भैषज्य तथागत बुद्ध भन्नासाथ उहाँको यसरी एउटा हात छ भने अर्को हात पात्रोसहित यसरी राख्नु भएको छ। अब यो अर्को हात ध्यान मुद्राको चाहिँ एउटा हात जस्तै रहेको छ र यो ध्यान मुद्राको हात जस्तो हातबाट होइन कि यो हातबाट, दायाँ हातबाट यो बुढी औँलाको कापबाट, अब यो अलिकति सानो भएकोले चाहिँ देखिएन, पछि मैले ठुलो फोटो देखाउँला है, यहाँबाट एउटा बिरुवा चाहिँ बोट निस्केको हुन्छ। जुन बिरुवा बोटले के देखाउँछ भन्दाखेरि अघि हामी यहाँ काठमाडौँबाट यहाँ ककनीमा आउँदाखेरि सँगै आएको बहिनीले चाहिँ खोकिराख्नु भएको थियो। मैले के भनेको थिएँ भन्दाखेरि हर्रो भुटेर चाहिँ खल्तीमा राखी छोड्ने, जुन बेला खोकी लाग्छ त्यो बेला हर्रोलाई मुखमा चाहिँ भुटेको हर्रो हाम्रो मुखमा राखी छोड्यो भने रुगा खोकी निको हुन्छ भनेर भनेको थिएँ। हो, यो भैषज्य बुद्धको हातमा पनि उहाँले चाहिँ समातेको यो बिरुवा भनेको यही हर्रोको बोट हो। हर्रोको बोट पनि एउटा जडीबुटी भयो। अब अर्को चाहिँ के भन्दाखेरि यो यहाँ चाहिँ एउटा नेवार परम्परामा कुनै पनि भोज खाँदा चाहिने विविध प्रकारको सामग्रीहरू छ। यो विविध सामग्रीहरू छ। यो सामग्री भनेको अघि मैले भने नि, जात्रा पर्व प्रत्येक 15 दिनमा चाहिँ चाडबाड आउँछ। त्यो चाडबाडमा फरक फरक प्रकारका हामीले खाद्य सामग्रीहरू खाने गर्छौँ। यो खाद्य सामग्री पनि एउटा रोग लाग्नु पूर्व नै हामीले आफ्नो जिउलाई तन्दुरुस्ती पार्ने यो चाहिँ साधनहरू के सामानहरू हो। अब यतापट्टि अघि मैले भने यो उद्घाटनकै क्रममा चाहिँ सबैभन्दा हामीले कुल्चिएर हिँड्ने भनेको यही दुबो हो, यही दुबो हैन, जुन दुबोले 84 प्रकारका रोगहरू निको पार्न सकिन्छ। यसमा दुबो आफै अथवा दुबोसँग अरू सामग्री मिलाएर। अब यो कारणले हामीले चाहिँ के भन्दाखेरि वज्रयान थेरापी भनेको यो सबै सामग्री भनेको के भयो त? जगतसँग सम्बन्धित भयो। यो सामग्री प्रयोग गरेर हामी जीवहरू दुःखबाट मुक्त हुन, रोगबाट मुक्त हुन, हामी भोग प्यास मेटाउनको निमित्त प्रयोग गर्छौँ। अब मलाई दिएको विषय भनेको दैनिक जीवनमा वज्रयान थेरापीको प्रयोग भन्नासाथै दैनिक जीवन के त भन्दाखेरि बिहानदेखि बेलुकासम्म हामी कसरी प्रयोग गर्छौँ, पहिलो कुरा। अर्को कुरा प्रत्येक चाडबाडमा त्यो पनि दैनिक चाहिँ भने जस्तै मासिक चाहिँ हो, त्यसमा के प्रयोग गर्छौँ, जात्रा पर्वमा के प्रयोग गर्छौँ, यो कुराहरूलाई हामीले दैनिक जीवन भनेर चाहिँ भन्नुपर्ने अवस्था आउँछ। अब यो सन्दर्भमा जाँदाखेरि यो एउटा चाहिँ के भन्दाखेरि मैले यहाँ अङ्ग्रेजीमा लेखे पनि सिटु, यो जुन घाँस दुबोलाई नेपाल भाषामा सिटु भनेर भनिन्छ, नेवारी भाषामा, नेपाल भाषामा सिटु भनेर भन्छ। सिटु र अरू प्लान्ट्सहरू बिरुवाहरूको प्रयोग चाहिँ लाई चाहिँ यो एउटा अघि मैले पेपर प्रेजेन्ट गरेको टाइटलमा नै चाहिँ आधारित गरेर म अहिले अगाडि बढाउन चाहिँ गइरहेको छु। अनि के छ भन्दाखेरि यो बुद्धकालीन समयमा जीवक वैद्यको नाउँ त सुन्नुभएको छ होला।
एकै मिनट, माफ गर्नु, तपाईँलाई डिस्टर्ब गर्नु।
हजुर, आज त ल्याउनुहुन्छ
Thank you.
अनि जीवक वैद्य भन्ने कुरा त नाउँ त चाहिँ सुन्नुभएको छ होला। त्यस्तै अरू वैद्यहरू पनि थिए। यसरी चाहिँ वैद्यको तालिम दियो। तालिम दिएपछि अनि तालिम दिँदा दिँदै चाहिँ अब यहीँ पनि बाहिर गयो भने यहाँ चाहिँ छाडा कुकुरहरू छ भने कुकुर आएर त्यहाँ फोहोर गरिदिन सक्छ। बच्चा बच्ची कतै वरिपरि चाहिँ घरहरू छ भने बच्चा बच्ची आएर यहाँ फोहोर गर्न सक्छ। अनि गुरुले चाहिँ के भन्यो रे, तालिम दिने गुरुले, वैद्य गुरुले त्यसरी फोहोर चाहिँ देख्यो, ओहो ल कसले आएर त्यहाँ फोहोर गरेछ, ल तपाईँहरू सबै गएर काम नलाग्ने चाहिँ घाँस चाहिँ खोजेर ल्याउनु, यो घाँसले यो फोहोर सोरेर फाल्नु पर्यो, सफा गर्नु पर्यो भनेर सबै गयो। दिनभरि भौतारिँदाखेरिमा सबैले केही न केही बोकेर आए। एकजनाले निश्चय खाली हातमा आए। खाली हातमा आउँदाखेरि चाहिँ के भयो, खोइ तपाईँले केही चाहिँ काम नलाग्ने वस्तु भेटाएन चाहिँ यो फोहोर सफा गर्नु पर्यो भनेको त गुरु मैले चाहिँ के पनि भेटाउन सकेन, जे हेरे पनि एउटा न एउटा चाहिँ काम आउँछ, प्राय सबै उपचारकै निमित्त काम आउँछ। त्यो उपचारको निमित्त काम आउने कुरालाई मैले टिपेर ल्याएर यो फोहोर सोर्न त भएन भनेर जवाफ दिएपछि त्यो तालिम कार्यक्रमको सबैभन्दा उत्कृष्ट विद्यार्थीको रूपमा उहाँलाई नै घोषित गर्यो। भनेपछि के भयो त, उहाँले पारङ्गत हुने गरेर त्यहाँ ज्ञान प्राप्त गर्नुभएको रहेछ। अब घाँस कुनै न कुनै घाँस खोजेर ल्याउनेले त कि नबुझेको हुनु पर्यो, कि नजानेको हुनु पर्यो, कि खोजेर ल्याएन भने गुरुले हामीलाई चाहिँ गाली गर्नुहुन्छ भनेर थाहा पाउँदा पाउँदै पनि नल्याएको हुनसक्छ। त्यस कारणले बुद्धकालीन समयमा जीवक वैद्य बुद्ध स्वयंले पनि चाहिँ यो उपचार चाहिँ गर्नुहुन्थ्यो र आज हामी केही जडीबुटीमा आधारित भएर अगाडि बढ्ने प्रयासमा चाहिँ छौँ। त्यसैले यहाँ यो पहिलो लाइनमा के लेखेको छु भन्दाखेरि there is no plants which is not useful for the medicine. यो जीवक गुरु आचार्य विनय पिटकमा चाहिँ रहेको कुरा चाहिँ हो। अब यो भनेको के भन्दाखेरि मैले त कुनै पनि चाहिँ काम नलाग्ने वस्तु भेट्टाउन सकेन, सबै नै काम आउँछ, त्यो पनि के को लागि, उपचारको लागि। अनि दोस्रो पोइन्टमा यहाँ के लेखेको छ, about 4 million people in the world reliably on herbal medicine. विश्वको 4 मिलियन भनेपछि 40 लाखभन्दा बढी हैन व्यक्तिहरू जडीबुटी निश्चय जडीबुटीलाई सिधै प्रयोग गरेर उपचारमा लागिरहेका छन्। त्यो 40 लाखभन्दा बढी चाहिँ व्यक्ति कहाँ भन्दाखेरि यो पनि विश्वको चाहिँ मात्रै होइन भन्नु चाहिँ होइन कि यो अझ यो बिलियन भनेपछि यो 4 मिलियन होइन, 40 करोडभन्दा बढी होइन व्यक्तिहरू। किन भन्दाखेरि हामी गाउँघरमा घाँसपात गर्न जान्छौँ, कहीँ जान्छौँ, लडेर अथवा केहीले काटेर चोटपटक लाग्यो भने यसो वरिपरि हेर्छौँ, त्यहाँ घाँस टप्प टिपेर त्यसलाई निचोरेर लगाउँछौँ। यसरी सिधा प्रयोग गर्ने मात्रै 4 बिलियन 40 यो चाहिँ करोडभन्दा बढी चाहिँ व्यक्तिहरू जडीबुटीको सिधा प्रयोग गर्नेहरू छन्। त्यसमध्ये 80% चाहिँ जनसङ्ख्या विकासोन्मुख देश, यो चाहिँ हामी जस्तै विकास नभएको देशमा यसरी सिधा प्रयोग गर्ने गर्छौँ। किनभने हामी यातायातको कारणले, मानव संसाधनको कारणले, ज्ञानको कारणले त्यो तयार गरेर राख्ने गर्दैनौँ। जुन बेला पर्छ त्यही बेला फ्रेस घाँस टिप्यो, जडीबुटी टिप्यो, त्यसले हामीलाई चाहिँ उपचार गर्ने गर्छौँ 80%। अनि यो globally some 120 chemicals in pure form from almost 90 species flowering plants are used in medicines. यो संसारभरमा 120वटा चाहिँ केमिकल चाहिँहरूमध्ये चाहिँ 90% चाहिँ केमिकलबाट बनेको औषधिहरूमध्ये 90% चाहिँमा यो चाहिँ फ्लावर फुलको चाहिँ बाटै मात्र औषधिहरू चाहिँ बन्ने गर्छ। त्यसै गरेर अनि यो के भन्दाखेरि 21,000 मेडिसिनल प्लान्ट भनेको 21,000वटा विश्वमा जडीबुटी सम्बन्धी चाहिँ यो चाहिँ प्लान्ट यो बिरुवाहरू चाहिँ छ। यसलाई हामीले चाहिँ परम्परागत रूपमा चाहिँ प्रयोग गर्छौँ। जुन परम्परागत रूपमा प्रयोग गरेको चाहिँ जडीबुटीले के केलाई काम लाग्छ भन्दाखेरि सबैभन्दा पहिले ब्लड प्रेसरलाई, डायबिटिजलाई, आस्थामा दमको रोगलाई, जन्डिस पहेँलो रोगको निमित्त, अनि क्यान्सरको निमित्त, ल्युकेमिया भनेको ब्लड क्यान्सरको निमित्त, एचआइभी चाहिँ भनेको आफ्नो शरीरको चाहिँ स्ट्रेन्थिङ रेजिस्टेन्ट पावर चाहिँ घटाउने रोगको निमित्त, यो अब एचआइभीको डेभलप फर्म भनेको यो एड्स भयो। त्यसपछि माइग्रेन भनेको टाउको दुखाउने, अनि साइनोसिस भनेको टाउको पनि दुख्ने, नाक चाहिँ पानी बग्ने, गन्ध आउने, अनि न्युरोलोजिकल भनेको नसाका रोगहरू, ग्यास्ट्रिक सबैले थाहा नै छ, किन भन्दाखेरि ग्यास्ट्रिक रोग नभएको नेपाली नै भेटाउनु गाह्रो। त्यसपछि अनि यो ओबेसिटी चाहिँ भनेको एउटा चाहिँ क्षमतालाई दुर्बल बनाउँदै लैजाने, अनि त्यस्तै गरेर थाइराइड जुन घाँटीको हामी गलगाँड भनेर भन्छौँ, यो चाहिँ सम्बन्धी रोगको निमित्त आदि इत्यादिमा हामीले चाहिँ परम्परागत रूपमा पनि जडीबुटीलाई सोझै प्रयोग गरेर आइराखेका छौँ, होइन?
यो जडीबुटी सर एउटा प्रश्न, यो दुबो जाँदा भन्नुभयो सुन्यो है, अनि कुन कुन त्यो सानो राङ्गी झाङ्गी फुलहरू चाहिँ के के परेको, के के थर, के के नाम?
अब आज चाहिँ जानकारी मात्रै दिने हो, आज जानकारी दिँदै जाउँ।
ए
अब के भन्दाखेरि यो वज्रयान थेरापीमा जानकारी दिनु पर्दाखेरि, साधारण रूपमा जानकारी दिनु पर्दाखेरि कसरी भन्दाखेरि के के प्रयोग गर्छौँ जडीबुटीको भन्दाखेरि फ्लावर्स फुलहरू, प्लान्ट्स अरू चाहिँ यो बोट बिरुवाहरू जुन फुल नफुल्ने चाहिँ, अनि ह्यान्ड पोस्चर भनेको हस्तमुद्रा चाहिँ देउताको अघि भने नि यसरी राखेको, यसरी राखेको, यसरी राख्ने, त्यो देउताको मुद्राको चाहिँ हिसाबमा, अनि हिलिङ भनेको आफ्नो हातको चाहिँ ताप दिएर यसरी चाहिँ विभिन्न चाहिँ कामहरू वज्रयान थेरापीमा प्रयोग हुने गर्छ, जुन चाहिँ हामीले पूजा पाठ गर्दाखेरि क्रिया र चर्याको आधारमा यो प्रयोग गर्ने गर्छौँ। अब लामा गुरुहरूले पनि पूजा गर्नु हुँदाखेरि ढ्याङ्ग्रो ठोक्ने अनि चाहिँ हातहरू चाहिँ चलाउने आदि इत्यादि गर्छ, त्यो सबै यस्तै चाहिँ प्रकृतिको चाहिँ हो। अब अघि मैले जडीबुटी मध्ये 84 रोगवटा रोगलाई चाहिँ काम लाग्ने भनेको दुबो। दुबोलाई चाहिँ के भन्ने गर्छ हिन्दू धर्मले पनि भन्दाखेरि समुद्र मन्थन चाहिँ हुँदाखेरि निस्केको अमृतलाई कागले चाहिँ पिएर दुबोमा आफ्नो चुच्चोलाई दलेर सफा गरेको, त्यो कारणले दुबो चाहिँ कहिले पनि मर्दैन भनेर भन्छ। हो पनि, हामीले जति कुल्चिए पनि पानी एक थोपा नभए पनि सिजन आएपछि दुबो हरियाली नै बन्छ। त्यस कारणले यो चाहिँ दुबोको एउटा चाहिँ सबैभन्दा महत्त्व यो अमृत चाहिँ पुछेको भन्ने कुरा भयो। अनि यो अमृत भन्नासाथै के हुन्छ, मृत्यु सञ्जीवनीको रूपमा प्रयोग हुन्छ, जसले ज्यानै बचाउँछ। तेस्रोमा दुबो चाहिँ किन चाहिँ यो मर्दैन भन्ने कुरा अघि नै गइसक्यो यो माथिकै पोइन्टबाट, होइन। चौथोमा चाहिँ नि दुबोलाई हामीले चाहिँ सबैभन्दा चाहिँ चढाउने काम कहाँ कहिले गर्छौँ, गणेशलाई चढाउँछौँ, होइन। अनि आजकल चाहिँ स्वयम्वरमा दुबोकै माला लगाउँछ,
हिन्दू धर्ममा
होइन, लगाउँछ हिन्दू धर्ममा।
बुद्धिस्टमा
अनि बौद्धहरूले पनि हिन्दूहरूले पनि जल छर्किने बेलामा मुख्य मुख्य पूजाहरूमा पञ्चगव्य भनेर चाहिँ जल दिने बेलामा दुबोले नै दिनुपर्छ, अरूले हुँदैन।
पूजामा प्रयोग
कलश पूजा गर्दाखेरिमा चाहिँ हामीले एउटाले दियो, कुनैमा चाहिँ हामीले शङ्खले दिन्छौँ, कुनैमा हातले करुवाले दिन्छौँ भने विशेष गरेर शुद्धिकरण गर्ने बेलामा दुबोले नै हामी जल छर्किन्छौँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो यसरी चाहिँ गर्ने कारण किन होला भनेर चाहिँ खोजनीति गर्दाखेरि त्यो 84 प्रकारको रोगहरू फेला परेको। अब ह्यान्ड पोस्चर हस्तमुद्रा भन्नासाथ यो हाम्रो हस्तमुद्रा भयो, होइन, हस्तमुद्रा भयो। यो हातभित्र यो हाम्रो हातै चाहिँ हाम्रो शरीरको सबै चाहिँ उपचार गर्ने कुरा हो। यो हातभित्रै छ। यहाँ प्रत्येक औँलामा प्रत्येक हाम्रो चाहिँ शरीरको चाहिँ अङ्ग प्रत्यङ्गलाई चाहिँ अकुप्रेसरको माध्यमबाट हामीले उपचार गर्ने हो। अब अहिले हामीलाई गर्मी लागिरहेछ हो, तपाईँहरूलाई चाहिँ पानी खाँदाखेरि पनि अप्ठ्यारो होला, पानी पनि नपाउन सक्ला कहीँ जाँदाखेरि। त्यो बेलामा हाम्रो हात, यो हातको यो दुईटा औँला यसरी जोडेर तपाईँ बस्नुभयो भने एकछिनमै तपाईँको प्यास मेटेर जान्छ। हस्तमुद्राबाट उपचार भनेको यही हो। यसरी चाहिँ बस्दाखेरि गर्मी पनि हटेर जान्छ, पानीको प्यास पनि हटेर जान्छ। किन भन्दाखेरि यो भनेको बुढी औँला भनेको अग्नि तत्त्व, कान्छी औँला भनेको जल तत्त्व। जल र अग्नि मिलेपछि पानीको रिचार्ज चाहिँ भएर जान्छ। त्यस्तै यो हातमा तीन खण्ड हुन्छ औँलामा। यो माथिल्लो खण्डमा तपाईँले केही काम पाएन भने यसरी चाहिँ यो हात यसरी चाहिँ गर्दै बस्नुहोस्, हैन? यसरी गरेर बस्दाखेरि तपाईँको भएको रोगहरू पनि सबै कम भएर जान्छ, रोग लाग्नै दिँदैन। किन भन्दाखेरि यो माथिल्लो भाग भनेको हामीलाई शरीरमा चाहिने तर त्यसै नपाइराखेको कुराहरूलाई यहाँ यसरी प्रेस गर्ने भनेको अकुप्रेसर गरेपछि हामीमा रिचार्ज हुन्छ, सबै नपुग चिजहरू पुग्दै जान्छ। अनि बिचको औँलाको भाग, यो बिचको भाग, यो बिचको भागले के गर्छ भन्दाखेरि हामी सबै कुरा बढी अथवा घटी नहोस् भनेर ब्यालेन्स गर्ने, सन्तुलनमा ल्याउने। तराजुको बिँडमा धक राखेर त्यो ठ्याक्कै चाहिँ सुइरोले चाहिँ गरे जस्तै यो बिचमा हामीले यसरी थिच्दै गयो भने कुनै न कुनै चाहिँ तत्त्व हाम्रो शरीरमा आपूर्ति भएर बढी छ भने घटाउँछ, घटी छ भने बढाउँछ, सन्तुलनमा ल्याउँछ। माथिल्लोले बढाउने मात्रै, बिचकोले सन्तुलनमा ल्याउने, अनि यो तल्लो तेस्रो भागले उपचार गर्ने। त्यही भएर बिरामी नभएका व्यक्तिहरूले यहाँ तल यसरी थिच्ने नगर्नु होला। बिरामी नै नभइकन त्यो रोग सम्बन्धी उपचार त गर्नु भएन, हैन? यो बिचमा थिच्दै गर्दा हुन्छ, माथि थिच्दै गर्दा हुन्छ, यो तल्लो भागमा नथिच्ने,
बिरामी नहुने।
नहुनेहरू नभएको बेला। बिरामी भए तापनि कुन रोगको लागि कहाँ थिच्ने भन्ने छ, हैन? त्यस कारणले त्यो रोग अनुसार हामीले थिच्नुपर्ने हुन्छ। अब हस्तमुद्राको प्रयोग हामीले यो केही केही कुराहरू सबै त होइन सिकाउन सकिँदैन, केही केही कुराहरू चाहिँ सिकाउने गर्छौँ। अब यो यहाँ एउटा ग्रन्थ चाहिँ को चाहिँ मैले चाहिँ फोटो राखेको थिएँ, तल देखिएन। यो जुन मुद्रा छ चाहिँ यो मुद्रालाई ज्ञान मुद्रा भनेर भन्ने गरिन्छ, हैन? ज्ञान मुद्रामा पनि यो तीन प्रकारको हुने गर्छ, यो एउटा हो। अनि अब यो फुल भयो, यो फुल भयो, अनि यो यसरी हस्तमुद्रामा देउताले वज्र समातेको। अब साधारण जानकारी दिनु पर्दाखेरि हिन्दू मूर्तिहरूमा हेर्नुभयो भने यसरी नै चाहिँ कुनै पनि कुरा समातेको हुन्छ, चार औँला एकातिर, एउटा औँला यसोतिर गरेर। बौद्ध मूर्तिहरूमा तपाईँले यस्तो कहीँ पनि भेटाउन सक्दैन, भेटायो भने पनि त्यो मूर्ति बनाउनेले एउटा दुईटा पछि आएर गल्तीले बनाएको हो। बौद्ध मूर्तिहरूमा कि यसरी समातेको हुन्छ कि यसरी समातेको हुन्छ। अब यसरी समात्नु र यसरी समात्नुमा पनि फरक छ। त्यो के फरक छ भन्दाखेरि यसरी समातेको भनेको बुद्धको तहमा ज्ञान प्राप्त गरिसकेको, सम्यक सम्बुद्धको ज्ञान प्राप्त गरिसकेको देव मूर्तिहरूमा यसरी समातेको हुन्छ। यसरी बोधिसत्वको तहमा पुगेका मूर्तिहरू, जस्तो कि महामञ्जुश्री गुरुको चाहिँ मूर्ति तपाईँले हेर्नुभयो भने चन्द्रहास खड्ग यसरी समातेको हुन्छ। आर्यावलोकितेश्वर लोकेश्वरहरूकोमा पनि यसरी चाहिँ हुन्छ। र पात्रो चाहिँ धारण गर्दाखेरि पनि यो हात यसरी धारण गरेको हुन्छ, यो यसरी होइन, यसरी होइन। त्यसकारण यो पनि एउटा उपचारकै क्रममा आउने गर्दछ। र यो फुलहरूको चाहिँ सन्दर्भमा यहाँ एउटा दुईटा फुल देखाएको छु। अब यी सबै कुराहरूलाई चाहिँ गर्दाखेरि नेपाल किन धनी छ त? अघि चाहिँ एउटा गुम्बाको उदाहरण दिएर त्यहाँ चाहिँ यो जडीबुटी रोपेपछि गुम्बाले अरूलाई पनि चाहिँ पैसा दिन सक्ने चाहिँ भयो भनेर भन्यो। हो, यस्तै कारणले हो। Because of Nepal's diversity altitude, Nepal Himal 8848 metre अग्लो चाहिँ सगरमाथादेखि लिएर समुद्रको सतहभन्दा धेरै गहिरोसम्मको चाहिँ विश्वकै चाहिँ गहिरो चाहिँ ठाउँ पनि नेपालमै छ। भनेपछि उच्च भाग र होचा भाग चाहिँ भएपछि त्यहाँ सबै प्रकारका बोट बिरुवाहरू उम्रन सक्ने भएकोले नेपालमा सबैभन्दा बढी चाहिँ जडीबुटी पाइन्छ। अब यो कहिलेदेखि सुरु भयो भन्दाखेरि विपश्वी बुद्ध, जसलाई हिन्दू धर्मले पनि सत्ययुगको बुद्ध भनेर मान्ने गर्छ र विपश्वी बुद्धको समयदेखि नै छ यो उपचार सम्बन्धी कुरा। अनि करिब 90% चाहिँ के छ भन्दाखेरि यो about 90% species of natural plants found in Nepal. यो विश्वमा प्रयोग हुने जडीबुटीको अघि चाहिँ मैले चाहिँ कति 21,000वटा कि कति जडीबुटी भने त्यो मध्ये 21,000 जडीबुटी मध्ये 90% जडीबुटी भनेको करिब करिब 19,000 जडीबुटी नेपालमा पाउँछ। भनेपछि हामी त चाहिँ केले चाहिँ गरिब रहेछ भन्दाखेरि मनले गरिब रहेछ, सम्पदा र चाहिँ यो चाहिँ बिरुवाले त हामी धनी रहेछौँ होइन। अब यो कुरालाई चाहिँ हामीले यसरी चाहिँ जानको निमित्त यो वज्रयान थेरापी भनेर पहिला नामाकरण भएको थिएन। थेरवाद, महायान र वज्रयान भनेर पनि बुद्धकालीन समयमा चाहिँ यो चाहिँ नामाकरण भएको छैन। अहिले बच्चा जन्मियो भनेपछि के हुन्छ? मेरो नाउँ अहिले राजेन्द्रमान बज्राचार्य। जन्मिन साथ के भन्छ? ए बच्चा जन्म्यो, बच्चा जन्म्यो भन्छ। त्यो बेला सबभन्दा पहिले हामीलाई नामाकरण के भनेर भयो? बच्चा भनेर। एकछिनपछि के भन्छ? ए छोरा जन्मिएछ, ए छोरी जन्मिएछ भनेर भन्छ। अर्को नाम त्यहाँ राखिहाल्यो, छोरा छोरी भनेर। त्यसपछि हरेक छैठी पास्ने आदि इत्यादि गर्दा गर्दै अभिषेक लिँदा लिँदै अभिषेक दिँदा दिँदै हामी यो क्षणसम्म आउँदाखेरि हाम्रो हजारौँ नाउँ राखिसकेका हुन्छ, हामीलाई चालै पाउँदैन। यसैलाई बौद्ध धर्ममा नामरूप, हरेक क्षण क्षणमा नाम परिवर्तन भएको, नाम राखिएको नामरूप हो। अब तपाईँहरूमध्ये धेरै जने यहाँ छ, म यहाँ चाहिँ प्रशिक्षक भइरहेको छु, तपाईँहरू प्रशिक्षार्थी, यो पनि नामै हो। घर जाने बित्तिकै बच्चाहरूको अगाडि बाउआमा, बाउआमाको अब अगाडि हाम्रो नाउँ के भयो? छोराछोरी, बुहारी भने जस्तै वज्रयान थेरापी भनेर नामाकरण गरेर आजभन्दा 20 वर्ष अगाडि सुरुवात चाहिँ मैले नै गरेको हो। प्रयोग गर्ने विधि हाम्रो चाहिँ सत्ययुगमा विपश्वी बुद्धको देखि थियो। अघि चाहिँ निलो बुद्ध, भैषज्य बुद्ध भनेर भने भैषज्य बुद्धको चाहिँ माध्यमबाट भयो। भैषज्य बुद्धको आधारमा सृजना भएका ग्रन्थ शास्त्रहरू के के छन् भन्दाखेरि भैषज्य तन्त्र भन्ने छ, जसले उपचार गर्ने विधि सिकाउँछ। भैषज्य शास्त्र भन्ने छ, जसले औषधि बनाउने विधि सिकाउँछ। भैषज्य रत्नावली भन्ने छ, जसले यो डाक्टरको शिक्षा पढाउने, चिकित्सा विज्ञान पढाउने भने जस्तै उपचार गर्ने विधि चाहिँ पढाउने भैषज्य रत्नावली भन्ने छ। अब यसलाई के गर्यो? आजकल भैषज्य तन्त्र, भैषज्य शास्त्र, भैषज्य रत्नावली भनेर भन्यो भने हामी बुद्धिस्टलाई त्यति थाहा छैन, हिन्दूहरूले यो हाम्रै हो भनेर चाहिँ लगिसकेको छ नामाकरणमा। अब भैषज्य यो चाहिँ शास्त्र अहिले कहाँ राखेको छ थाहा छैन, 72 सालको भूकम्पपछि। तर त्योभन्दा पहिले नेपाल राष्ट्रिय पुस्तकालय जुन चाहिँ गुम्बा विकास समितिको ठिक अगाडि हरिहर भवन छ, त्यहाँ नेपाल राष्ट्रिय पुस्तकालय छ र नेपाल राष्ट्रिय पुस्तकालयमा लम्बाइमा हाम्रो चाहिँ ठुलो पत्रिका चाहिँ पल्टाउँदाखेरि चाहिँ जति चाहिँ छ, चौडाइमा पनि यत्तिकै चाहिँ भएको एउटा ठुलो भैषज्य रत्नावली त्यहाँ शास्त्र छ, जुन भैषज्य शास्त्रको मोटोपन यति ठुलो छ, त्यो भैषज्य शास्त्र उठाउनको निमित्त कमसे कम पनि 8 जना नभइकन उठाउन नसक्ने ग्रन्थ त्यो ठाउँमा संरक्षित थियो। अहिले के भयो थाहा छैन। अनि कोही हेर्न आउँछ कि भनेर त्यहाँ लाइब्रेरीलाई सोद्धाखेरि खै अहिलेसम्म आएकै छैन, कोही हेर्नै आउँदैन भनेर भन्छ। तर को आउँछ भन्दाखेरि विदेशीहरू हेर्न आउँछ। हाम्रो चाहिँ भन्छ नि नेवारीमा भन्छ त्वादेवाई कोया मटा मखा भन्छ कि बत्ती मुनि अँध्यारो। हामीसँग छ, हामीलाई थाहा छैन, हामीले प्रयोग गर्दैन, बाहिर देशकाहरू आएर प्रयोग गर्छ। त्यस कारणले यो भनेको चाहिँ के भन्दाखेरि हामीले यो सबै भैषज्य चाहिँ बुद्धको चाहिँ बाट चाहिँ हामीले सिक्ने चाहिँ कुरा हो। र यही कुरा चाहिँ लाई चाहिँ वज्रयान महासङ्घको स्थापना भइसकेपछि म स्वयंले अब पूजापाठ मात्र होइन, पूजापाठमा प्रयोग गर्ने, जात्रा पर्वमा खाइने यो वस्तु किन कसरी चाहिँ प्रयोग हुन्छ भनेर त्यसबाट पुनरुत्थान गरेर यो उपचार विधिलाई मैले अगाडि बढाएँ। अब उपचार विधिलाई अगाडि बढाउँदाखेरि यो उपचार गर्ने मात्र भनेर त भएन, नाउँ त एउटा दिनु पर्यो। अनि वज्रयान बौद्ध धर्मले पूजापाठ ग्रन्थ गर्ने ग्रन्थहरूमा भएको कारणले वज्रयानी जनीहरूले चाडपर्वमा खाने वस्तुहरूलाई प्रयोग गर्ने भनेकोले मैले चाहिँ के गरेँ, वज्रयान थेरापी भनेर नामाकरण गरेर आजसम्म आएको छु। अहिले पनि आजको दिनमा पनि 10 जना यो अमेरिकामा मात्रै 10 जना व्यक्तिलाई फेसबुक अनलाइन चाहिँ मार्फत उपचार भइरहेछ। 10 जना मध्ये 6 जना पूर्ण स्वस्थ भइसकेको छ, 4 जना अहिले उपचारको क्रममा छ। त्यसै गरेर इन्डोनेसिया, मलेसिया, फ्रान्स, भारतका, जर्मनका व्यक्तिहरूलाई पनि अनलाइनबाट उपचार भएको छ र नेपालभित्र पनि अनलाइनबाट विभिन्न ठाउँमा उपचार भइरहेको छ। अब यो काठमाडौँ उपत्यकामा त सबै ठाउँमा हुन्छ। अनि उपचारको क्रममा कहाँ गर्ने, क्लिनिक छ कि अस्पताल छ कि भनेर भन्छ। अनि अघिकै कुरा महायानमा के भन्ने गरेछौँ, सर्वजन हिताय सर्वजन सुखाय। थेरवादमा के, बहुजन हिताय बहुजन सुखाय। जहाँ जहाँ जान्छौँ त्यहीँ उपचार गर्ने भने जस्तै मैले के भन्ने गरेको छु भने मोबाइल फोनबाट उपचार गर्ने। नेट छ भने फोनैबाट गर्न मिल्यो, कसैलाई दुःखै परेन। नेट छैन भने पनि त्यो बिरामीलाई राम्रैसँग हेर्नुपर्ने भयो भने पनि अनि के भयो, फोन गरेपछि ल म फलाना ठाउँमा छु आउनु भनेर उपचार गर्ने विधिको रूपमा यसलाई अहिलेसम्म ब्लड प्रेसरको दसौँ लाख बिरामी निको भइसकेको छ, डायबिटिजको करिब करिब यो 12-15 हजार चाहिँ भयो होला। अनि स्टेफेन हकिन्स भनेको एकजना वैज्ञानिकको नाउँ सुन्नुभएको छ कि छैन? यो गएको वर्ष उहाँ एक्सपायर हुनुभयो। उहाँ 21 वर्ष हुँदाखेरि उहाँलाई चाहिँ यो सबै दिमागको चाहिँ बिर्सिने रोग लागेको छ, जसलाई न्युरोन, मोटर न्युरोन भनेर भन्छ। उहाँको मोटर न्युरोनमा पनि अल मोटर न्युरोन, सबै चाहिँ यो हाम्रो दिमाग चल्ने चाहिँ रोग लागेको थियो। मेडिकल साइन्सले आजको सम्म पनि के भन्छ भन्दाखेरि त्यस्तो रोग लागेको व्यक्ति निको हुँदैन, 6 महिनापछि मर्छ भनेर भन्छ। 21 वर्षको उमेरमा लागेको स्टेफेन हकिन्स 87 वर्षको उमेरमा मर्यो भनेपछि मेडिकल साइन्स त फेल खायो नि, होइन? तर केही पनि भर्खर भर्खर पढ्न सुरु गरेको चाहिँ स्टेफेन हकिन्सले विश्वमा वैज्ञानिकको नाउँ कमायो, जुन चाहिँ सूर्यमण्डलमा ओजोनको ब्ल्याक होलको चाहिँ पत्ता लगाउने वैज्ञानिक उहाँले हो। अब त्यस्ता व्यक्तिले कसरी वैज्ञानिक बन्यो भनेर भन्दा उसको सम्पूर्ण चल्न छोड्यो, कुर्सीमा बस्दाखेरि पनि बाँधेर राख्नुपर्छ, तर दिमाग सोच्न सक्ने क्षमता यति चाहिँ विकसित भयो। त्यो विकसित भएपछि त्यही दिमागको कारणले अहिले हामीले चाहिँ एलसिडीमा यसरी चलाएर चाहिँ टच प्याड चाहिँ यो चाहिँ नि मोबाइल र चाहिँ नि ल्यापटप चलाउँछ भने